शान्ति। आज 2081 बैशाख 11 गते मंगलबार 23/4/2024। बाबाको साकार वाणी। मुख्य सार मीठे बच्चे, बाबाले जुन शिक्षा दिनुहुन्छ त्यसलाई व्यवहारमा ल्याऊ। बाबाले जुन शिक्षा दिनुहुन्छ त्यसलाई व्यवहारमा ल्याऊ। प्रतिज्ञा गरेर आफ्नो वचनबाट हट्नु हुँदैन। प्रतिज्ञा गरेर आफ्नो वचनबाट हट्नु हुँदैन। आज्ञाको उल्लङ्घन गर्नु छैन। आज्ञाको उल्लङ्घन गर्नु छैन। मीठे बच्चे, बाबाले जुन शिक्षा दिनुहुन्छ त्यसलाई व्यवहारमा ल्याऊ। प्रतिज्ञा गरेर आफ्नो वचनबाट हट्नु हुँदैन। आज्ञाको उल्लङ्घन गर्नु छैन। प्रश्न छ, तिम्रो पढाइको सार के हो? तिम्रो पढाइको सार के हो? तिमीले कुन चाहिँ अभ्यास अवश्य गर्नुपर्छ? बाबा सोध्नुहुन्छ, तिम्रो पढाइको सार के हो? तिमीले कुन चाहिँ अभ्यास अवश्य गर्नुपर्छ? के होला?
वानप्रस्थमा जानको लागि वाणीभन्दा पर जानु।
वानप्रस्थमा जानको लागि के गर्ने? हाम्रो पढाइको सार के हो? अशरीरी बन्नु, वाणीभन्दा पर जानु। र कुन चाहिँ अभ्यास गर्नुपर्छ? वानप्रस्थ अवस्थामा जानको लागि, वाणीभन्दा पर जानको लागि या घर जानको लागि सतोप्रधान बन्ने पुरुषार्थ अभ्यास गर्नुपर्छ। उत्तर छ बाबाको, तिम्रो पढाइ हो वानप्रस्थमा जानको लागि। तिम्रो पढाइ हो वानप्रस्थमा जानको लागि। यस पढाइको सार हो वाणीभन्दा पर जानु। यस पढाइको सार हो वाणीभन्दा पर जानु। बाबाले नै सबैलाई फर्काएर लैजानुहुन्छ। बाबाले नै सबैलाई फर्काएर लैजानुहुन्छ। तिमी बच्चाहरू घर जानुभन्दा पहिला, तिमी बच्चाहरू घर जानुभन्दा पहिला सतो प्रधान बन्नुपर्छ। तिमी बच्चाहरू घर जानुभन्दा पहिला सतो प्रधान बन्नुपर्छ। यसको लागि एकान्तमा बसेर, यसको लागि एकान्तमा बसेर देही अभिमानी रहने अभ्यास गर। यसको लागि एकान्तमा बसेर देही अभिमानी रहने अभ्यास गर। अशरीरी बन्ने अभ्यासले नै आत्मालाई सतो प्रधान बनाउँछ। अशरीरी बन्ने अभ्यासले नै आत्मालाई सतो प्रधान बनाउँछ। ओम शान्ति। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नाले तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ।
अनि फेरि यस्तो विश्वको मालिक बन्छौ। कल्प कल्प तिमी यसरी नै तमो प्रधानबाट सतो प्रधान बन्छौ, फेरि 84 जन्ममा तमो प्रधान बन्छौ। फेरि बाबाले शिक्षा दिनुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। भक्ति मार्गमा पनि तिमीले याद गर्थ्यौ, तर त्यस समयमा मोटो बुद्धिको ज्ञान थियो, अब महीन बुद्धिको ज्ञान छ। प्र्याक्टिकलमा बाबालाई याद गर्नु छ, यो पनि सम्झाउनु छ। आत्मा पनि स्टार जस्तै छ। कस्तो छ आत्मा? स्टार जस्तै, तारा मिसल। बाबा पनि तारा जस्तै हुनुहुन्छ। केवल उहाँले पुनर्जन्म लिनुहुन्न, तिमीले लिन्छौ। त्यसैले तिमी तमो प्रधान बन्नुपर्छ। पुनर्जन्म लिनको कारणले हामीलाई के बन्नु पर्यो? तमो प्रधान बन्नु पर्यो, हैन? अब तमो प्रधानबाट के बन्नु छ? सतो प्रधान बन्नु छ। फेरि सतो प्रधान बन्नको लागि मेहनत गर्नुपर्छ। मायाले घरिघरि भुलाइदिन्छ। अब भूल रहित बन्नु छ, भूल गर्नु छैन। यदि भूल गर्दै गयो भने तिमी झन तमो प्रधान बन्छौ। डाइरेक्सन मिल्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। ब्याट्रीलाई चार्ज गर्यौ भने तिमी सतो प्रधान विश्वको मालिक बन्छौ। टिचरले त सबैलाई पढाउँछन्, विद्यार्थीहरू नम्बरवार पास हुन्छन्। टिचरले त सबैलाई सँगै एउटै क्लासमा पढाउँछन्, हैन? तर विद्यार्थीहरू के हुन्छन्? नम्बरवार पास हुन्छन्। कोही त फेल पनि हुन्छन्, कोही फर्स्ट हुन्छन्। पढाउने त टिचरले सबैलाई समान हो। फेरि कमाई पनि नम्बरवार गर्छन्। तिमी पनि नम्बरवार पास हुन्छौ, फेरि नम्बरवार पद पाउँछौ। त्यस्तै बाबा भन्नुहुन्छ, तिमी पनि यहाँ बाबाले त सबैलाई पढाउनुहुन्छ एकनास, तर तिमी पास नम्बरवार हुन्छौ अनि पद पनि नम्बरवार पाउँछौ। एउटै पढाइ, एउटै मुरली, बाबा एउटै, क्लास एउटै, मधुबन पनि एउटै, सेन्टर पनि एउटै, हैन? कोही चाहिँ पढेर के भन्छन्?
राजा बन्छ महाराजा
कहाँ विश्वको मालिक, कहाँ प्रजा, दास दासी, नोकर चाकर, कोही त चण्डाल, भारी बोक्नेवाला भन्नुहुन्छ नि बाबाले, हैन? जुन विद्यार्थी राम्रो सपुत, आज्ञाकारी, वफादार, फरमानबरदार हुन्छन्, उनीहरू अवश्य पनि शिक्षकको मतमा चल्नेछन्। जति रजिस्टर राम्रो हुन्छ त्यति नै अङ्क बढी मिल्छ। रजिस्टर राम्रो भनेको हाम्रो कर्मको, चरित्रको रजिस्टर के हुनु पर्यो? राम्रो हुनु पर्यो। यादको, सेवाको, हरेक चिजको पढाइको रजिस्टर हुन्छ नि, रिकर्ड क्या, त्यो राम्रो हुनु पर्यो अनि बल्ल अङ्क बढी मिल्छ। त्यसैले बाबाले पनि बच्चाहरूलाई बारम्बार सम्झाउनुहुन्छ, गल्ती नगर। एकपटक पनि गल्ती गर्यो भने रजिस्टरमा के भयो? दाग लाग्यो। अब दाग लागेपछि त पद के भयो? घट्यो, कम भयो, हैन? अब त्यो दागलाई जति मेटाए पनि यो दाग मेटाएको ठाउँ हो भन्ने नि चिनिन्छ क्या। लेख्दा पनि कलम गल्ती गरे सिसा कलमले मेटाउन त मिल्छ, मेटाइन्छ, तर सफा पाना र त्यो मेटाएको ठाउँमा फरक पर्दैन। जति मेटाए नि गल्ती गरेर मेटाएको रहेछ भन्ने थाहा हुन्छ, हैन? केही न केही फरक भइहाल्छ। त्यही भएर यति हामी सतर्क हुनु पर्यो कि हामीबाट कुनै गल्ती नहोस्, हैन? यस्तो नसम्झ, कल्प पहिला पनि फेल भएको थिएँ। ड्रामाको ज्ञान कुनै कहाँ युज गर्ने भन्ने थाहा हुनु पर्यो नि त, हैन? फेल भएर म कल्प पहिला नि फेल भएको थिएँ भने ढुक्कै भएर बसेर घाटा कसलाई हो त नि? घाटा त आफैलाई हो, हैन? त्यही भएर बाबाले भन्नुहुन्छ यस्तो नसम्झ, म कल्प पहिला पनि फेल भएको थिएँ, मलाई त पास हुनु छ नि। फेल भएको थिएँ भए फेल हुन्छु के अरे, पास भएको भए पास हुन्छु के अरे भनेर लापरवाही गऱ्यो भने कहिले पास भइएला?
भइँदैन। त धेरैलाई बाबाले भन्नुहुन्छ, धेरैलाई यस्तो दिलमा लाग्न सक्छ, हामीले सेवा गरेनौँ भने अवश्य फेल हुनेछौँ। बाबाले त सावधान गराइरहनुहुन्छ, तिमी सत्ययुगी सतो प्रधानबाट कलियुगी तमो प्रधान बनेका छौ, फेरि विश्वको इतिहास भूगोल दोहोरिनेछ। सतो प्रधान बन्नको लागि बाबाले धेरै सहज मार्ग बताउनुहुन्छ। मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छन्। तिमी चढ्दा चढ्दा सतोप्रधान बन्छौ, चढ्नेछौ बिस्तारै बिस्तारै, त्यसैले नभुल। तर मायाले भुलाइदिन्छ, अवज्ञाकारी बनाइदिन्छ। बाबाले जुन डाइरेक्सन दिनुहुन्छ त्यो मान्छौ, प्रतिज्ञा गर्छौ, फेरि त्यसमा चलेनौ भने बाबाले त्यस्ता बच्चाहरूलाई आज्ञाको उल्लङ्घन गरेर आफ्नो वचनबाट टाढिने भन्नुहुन्छ। जो बच्चाहरूले बाबाले डाइरेक्सन दिएको मानेर प्रतिज्ञा गरेर अनि त्यसमा चलेन भने त्यस्ता बच्चालाई बाबाले के ठान्नु हुँदो रहेछ? यो आज्ञाको उल्लङ्घन गरेर आफ्नो वचन पालन नगर्ने, वचनबाट टाढिने बच्चा, हैन? बाबाले त्यस्तो सम्झनुहुन्छ। बाबासँग प्रतिज्ञा गरेर फेरि व्यवहारमा ल्याउनु पर्छ। बेहदका बाबाले जस्तो शिक्षा दिनुहुन्छ त्यस्तो शिक्षा अरू कसैले दिन सक्दैन। परिवर्तन पनि अवश्य हुनु छ। चित्र कति राम्रो छ। ब्रह्मावंशी बनेर विष्णुवंशी बन्छौ। यो हो नयाँ ईश्वरीय भाषा, यसलाई पनि बुझ्नुपर्छ। यो रुहानी ज्ञान कसैले दिन सक्दैन। कुनै संस्था निस्केको छ जसले रुहानी संस्था नाम राखेको छ, तर रुहानी संस्था तिम्रो बाहेक अरू कसैको हुन सक्दैन। रुहानी भने रुहको, आत्माको ज्ञान जहाँ दिइन्छ, जहाँ आत्मिक दृष्टिले देख्ने अभ्यास गरिन्छ, गराइन्छ, आत्माको बारेमा, परमात्माको बारेमा, त्योलाई रुहानी भनिन्छ, हैन? अब जहाँ आत्मा के हो परमात्मा के हो थाहै छैन, नाम मात्रै रुहानी राखेर हुन्छ र? हुँदैन। त बाबा भन्नुहुन्छ रुहानी संस्था तिम्रो बाहेक अरू कसैको हुन सक्दैन। नक्कल धेरैले गर्छन्, नक्कल गर्छन् क्या, हैन? आजकल ज्ञान पनि सुनेर, अब आजकल त ज्ञान त छ्यापछ्याप्ती सुन्न पाइन्छ के अरे है। कोही कोहीले ज्ञान सुनेर कण्ठ गरेर अनि आफू गुरु बनेर उस्तै सुनाउँछन् क्या। अनि अब अरू सुन्नेलाई त्यही ओम शान्तिले भने जस्तै त भनेछन् नि यिनीहरूले नि भन्ने हुन्छ, होइन? तर ओम शान्तिमै गएर सुनेर अनि आफू गुरु बनेर बसेर सुनाउँछन् क्या कोही कोहीले। त्यस्ता पनि छन्, नक्कल गर्छन्। यो हो नयाँ कुरा। तिमी एकदम थोरै छौ, अरू कसैले यी कुरालाई बुझ्न सक्दैन। अहिले सारा वृक्ष खडा छ, अहिले फेद छैन, फेरि खडा हुन्छ। बाँकी हाँगा बिँगा रहने छैनन्, ती सबै खत्तम हुन्छन्। बेहदका बाबाले नै बेहदको समझ दिनुहुन्छ। अब सारा दुनियाँमा रावण राज्य छ, यो लङ्का हो। त्यो लङ्का त समुद्र पारी छ। बेहदको दुनियाँ पनि समुद्रमा छ, चारैतिर पानी छ। त्यो भयो हदको कुरा। बाबाले बेहदको कुरा सम्झाउनुहुन्छ। एक बाबाले नै सम्झाउनुहुन्छ, यो पढाइ हो। जबसम्म नोकरी मिल्दैन, पढाइको रिजल्ट निस्किँदैन, तबसम्म पढाइमा लागिरहन्छन्। त्यसमा नै बुद्धि चल्छ। स्टुडेन्टको काम हो पढाइमा ध्यान दिनु। उठ्दा बस्दा हिँड्दा डुल्दा याद गर्नु छ। विद्यार्थीको बुद्धिमा यो पढाइ हुन्छ, कहीँ फेल पो भइन्छ कि भनेर परीक्षाका दिनहरूमा धेरै मेहनत गर्छन्। फेल भइन्छ कि भनेर परीक्षाको बेलामा धेरै मेहनत गर्छन्। अब हाम्रो परीक्षा कहिले आउँछ? जिस्मानी पढाइको त परीक्षाको डेट फिक्स हुन्छ, हैन? तर त्यहाँ प्रश्न पत्र आउट गरिँदैन, यहाँ बाबाले प्रश्नपत्र पनि आउट गरिदिनु भएको छ। यही हो परीक्षा आउँछ तिमीलाई, र कति बेला आउँछ? कदम कदममा आउँछ। हामी दिनभरि परीक्षा हलमै छौँ। बिहान एकछिन पढ्ने हो, यहाँबाट बाहिर निस्केपछि कहाँ हो? परीक्षा हलमा हो। कदम कदममा मनबाट पनि सङ्कल्प, मनसा, वाचा, कर्मणा, सम्बन्ध, सम्पर्क, व्यवहार, यस अब समाजमा गएपछि कदम कदममा हाम्रो परीक्षा हो, त्यसैमा हामीलाई पास हुने हो। त्यही भएर अब मेहनत पछि गएर परीक्षा हुने बेला गर्छु भनेर पाइयो त? सुरुबाटै के गर्नु पर्यो? मेहनत गरेर पास हुनु पर्यो। किनकि हाम्रो त कदम कदममा परीक्षा छ। त बाबा भन्नुहुन्छ परीक्षाका दिनहरूमा धेरै मेहनत गर्छन्, खास गरेर बिहानै बगैँचामा गएर पढ्छन्, किनकि घरको हल्लाको वातावरण गन्दा हुन्छ। बाबाले सम्झाउनु भएको छ, देही अभिमानी हुने अभ्यास गर, फेरि भुल्ने छैनौ। एकान्तका ठाउँहरू त धेरै छन्। सुरु सुरुमा क्लास पुरा गरेर तिमीहरू सबै पहाडमा जान्थ्यौ। अब दिन प्रतिदिन ज्ञान गहन हुँदै जान्छ। विद्यार्थीहरूलाई लक्ष्य याद हुन्छ। यो हो वानप्रस्थ अवस्थामा जाने पढाइ। एक बाबा बाहेक अरू कसैले पढाउन सक्दैन। साधु सन्त आदि सबैले भक्ति नै सिकाउँछन्। वाणी भन्दा पर जाने मार्ग एक बाबाले नै बताउनुहुन्छ। एक बाबाले नै सबैलाई फर्काएर लैजानुहुन्छ। अब तिम्रो छ बेहदको वानप्रस्थ अवस्था, जसलाई कसैले पनि जान्दैनन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीहरू सबै के हौ? तिमीहरू सबै वानप्रस्थी हौ। सबैलाई बाबा भन्नुहुन्छ तिमी वानप्रस्थी हो। वानप्रस्थ भएपछि पहिलाको जमानामा कपाल फुल्यो भने, हैन, आँखा देख्न छोड्यो भने, कानले कम सुन्न थाल्यो भने अब बुढेसकाल लाग्छ भन्थे नि त, हैन। आजकल बच्चैदेखि कपाल फुल्छ, बच्चैदेखि आँखा कमजोरी भएर जन्मे हुन्छन्, चस्मा लगाएका, रोग पनि बच्चैदेखि लाग्छ। मानव बच्चैदेखि त बुढो भयो, हैन, प्रकृति नै बुढो भयो। जुन प्रकृतिले त्यो जन्मेको छ त्यो प्रकृति नै बुढो छ, अनि कहाँ बच्चा भइयो त नि, सबै वानप्रस्थ अवस्था। त्यही भएर सबै बुढा भएको भएर सबै कमजोर छन्, सानो सानो बच्चा पनि कमजोर छ, हैन। अच्छा, त बाबा भन्नुहुन्छ यो तिम्रो बेहदको वानप्रस्थ अवस्था छ जसलाई कसैले पनि जान्दैनन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीहरू सबै वानप्रस्थी हौ। सारा दुनियाँको वानप्रस्थ अवस्था छ। कसैले पढोस् वा नपढोस् सबै फर्केर जानु पर्छ। मूल वतनमा जाने आत्माहरू सबै आआफ्नो सेक्सनमा जान्छन्। आत्माहरूको वृक्ष पनि अनौठो बनेको छ। यो सारा ड्रामाको चक्र बिल्कुल एक्युरेट छ, अलिकति पनि फरक छैन। लिभर र सिलिन्डर घडी हुन्छ नि, लिभर घडी बिल्कुल एक्युरेट हुन्छ। यसमा पनि कसैको बुद्धियोग लिभर जस्तो हुन्छ भने कसैको सिलिन्डर जस्तो, कसैको बिल्कुल लाग्दै लाग्दैन, मानव घडी चल्दै चल्दैन। तिमी बिल्कुल लिभर घडी बन्नु छ, एक सेकेन्ड पनि तलमाथि नहुने एक्युरेट चल्नेलाई लिभर घडी भनिन्छ। त बाबा भन्नुहुन्छ तिमीलाई के बन्नु छ? एकदम लिभर घडी बन्नु छ अनि राजाईमा जान्छौ। सिलिन्डर जति प्रजामा जान्छन्। सिलिन्डर घडी भने घडी चल्ने घडी नचल्ने, बन्द हुने, रोकिने, ढिलो हुने, छिटो हुने होला नि त, हैन? कोही कोही घडी के हुन्छन्, चल्दा चल्दै ढिलो हुन्छन्, चल्छ नत्र रोकिएर बस्छ, हैन? कोही चल्दा चल्दै ढिलो हुने, कोही चल्दा चल्दै दगुर्ने, छिटो हुने, एक्युरेट चल्दै नचल्ने क्या, त्यस्ता घडी। त बाबाले हो त्यस्तालाई सिलिन्डर घडी भन्दा रहेछ। त बाबा भन्नुहुन्छ त्यस्ता बच्चाहरू पनि सिलिन्डर घडी जस्ता बच्चाहरू प्रजामा जान्छन्।
पुरुषार्थ लिभर बन्ने गर्नु छ। रजाइमा जानेहरूको लागि नै करोडौँमा कोही भनिन्छ। उनीहरू नै विजयमालामा उनिन्छन्। बच्चाहरूले सम्झन्छन् वास्तवमा मेहनत छ। भन्छन् बाबा घरिघरि भुलिहाल्छौँ। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, जति पहलमान बन्छौ त्यति माया पनि जोडले लड्ने छ। मल्ल युद्ध हुन्छ नि, त्यसमा धेरै सम्हाल राख्छन्। पहलमानलाई पहलमानले जानेका हुन्छन्। यहाँ पनि त्यस्तै हुन्छ। महावीर बच्चाहरू पनि छन्, तिनीहरूमा पनि नम्बरवार छन्। राम्रो राम्रो महारथीहरूलाई मायाले पनि राम्रोसँग तुफानमा ल्याउँछ। बाबाले सम्झाउनु भएको छ, मायाले जतिसुकै हैरान पारोस्, तुफान ल्याओस्, तिमी सावधान रहनु छ, कुनै कुरामा हार्नु छैन। मनसामा तुफान आउँछ तर कर्मेन्द्रियबाट हार्नु छैन। तुफान आउँछन् गिराउनको लागि। मायासँग लडाईँ भएन भने पहलमान कसरी भन्ने? मायाको तुफानको परवाह गर्नु छैन। लड्न त पर्यो नि, पहलमान कसरी भइन्छ त? लडाईँ त हुन्छ, माया आउँछ, तर हार खानु छैन। त बाबा भन्नुहुन्छ मायाको तुफानको परवाह गर्नु छैन, तर चल्दा चल्दै कर्मेन्द्रियको वश भएर छिट्टै गिर्न पुग्छन्। यहाँ बाबाले त दिनहुँ सम्झाउनुहुन्छ, कर्मेन्द्रियबाट विकर्म नगर। कर्मेन्द्रियको वश हुने, कर्मेन्द्रियले धोका दिने भने के हो थाहा छ टिकाराम भाइजी?
ल के हो त सुन्नु।
लौ के हो त सुनौँ त अरे। आँखाले धोका दिन्छ भन्नुहुन्छ नि बाबाले कहिलेकाहीँ। अब आँखाले कसरी धोका दिन्छ? अब पहिला त जे कुरा नि आँखाले देखिन्छ नि त। अब खानेकुरा छ, पहिला आँखाले देख्यो अनि खाम खाम लायो, खायो, यो धोका दियो क्या। नखाने कुरा नि खान मन लाग्यो होइन। अब कोही राम्रो केटीलाई देख्यो अनि मन बुद्धि गयो, त्यसलाई छुमछुम लायो, त्यसमा बोलम बोलम लायो, त्यो धोका दियो, विकारमा फस्यो। त्यही हो आँखाले धोका दिने भनेको होइन। अब आँखाले धोका दिन्छ पहिला आँखाले, अनि गएर त्यसलाई टच गर्न जान्छ, बोल्छ मुखले, अनि टच गरेपछि हातले, सबै इन्द्रियले धोका दियो अनि बस भइयो। खानेकुरामा पनि त्यस्तै हो, लगाउने कुरामा पनि त्यस्तै हो, घुम्ने कुरामा पनि त्यस्तै हो। त्यही भएर बाबा भन्नुहुन्छ तिमी इन्द्रियको वशीभूत हुने होइन। जहाँ आवश्यकता छ आवश्यकता अनुसार अब चिजहरूलाई प्रयोग गर्नु छुट्टै कुरा हो। अब खाने त हो नि त, के खाने के नखाने हरेक कुराको बाबाले श्रीमत दिनुभएको छ नि त, श्रीमत अनुसार गर्नुपर्छ। श्रीमत अनुसार गर्यो भने धोका हुँदैन। श्रीमतभन्दा बाहिर बाबाको श्रीमतको विपरीत गर्न मन लाग्यो भने मलाई इन्द्रियले धोका दियो भन्ने बुझ्नु पर्यो। अब त्यो धोका खानु चाहिँ भएन, होइन?
नखाने चिज त खान्न भनेपछि त्यो चिजलाई हेर्नै मन लाग्दैन।
हो त नि। अनि जस्तो आजकलको दुनियाँमा मान्छे स्वास्थ्यप्रति यति जागरुक छन्, तपाईँ अब कसैको त्यो घरमा गयो या हामी बठामा नि कोही आउँछन्, अब कसैलाई अब प्रेसर छ, नुन खान्न भनेपछि खान्न, नुन राखेको तरकारी दियो भने उसले खान्छ होइन? या भनौँ एक प्रकारले कसैको कोही सम्बन्धी मर्यो, अब मैले बार्छु भनेपछि उसले कुनै हालतमा खाँदैन नि त। अर्का कहाँ जहाँ गए नि नुन खाँदैन, या अरू नखाने कुरो बासी खाँदैन। त्यो एउटा मान्छे मर्यो, त्यो जो आत्मा कहाँ गयो, त्यो कस्तीका कोखा गएको छ, त्यसले के के खाइछ होइन? त्यो आत्मा त गइसक्यो। अनि यहाँ हामीले बार्ने हो भनेपछि कति एक्युरेट बार्छौँ होइन?
कट्टर भएर।
कट्टर भएर बारिन्छ। स्वास्थ्यको प्रति पनि अब मलाई मिठाई खानु छैन भनेपछि खाइँदैन, मलाई सुगर भएको छ, अन्त गएर पनि हामीले परहेज गर्छौँ नि त। अनि एउटा स्वास्थ्यको प्रति हामी यो शारीरिक स्वास्थ्य यो विनाश हुने, एक दिन माटोमा मिल्ने शरीरको स्वास्थ्यको लागि त हामी त्यति जागरुक हुन्छौँ। आज मानिस जागरुक हुन्छ भने भगवानको श्रीमत हाम्रो आध्यात्मिक स्वास्थ्यको लागि, आत्माको स्वास्थ्यको लागि हामी अन्त गयो भने के गर्ने? सम्बन्धी कहाँ जानुपर्छ, बाहिर जानुपर्छ, हिँड्नुपर्छ, खानुपर्छ भन्छ। त्यहाँ गएर नि हामीले के खाने के नखाने बाबाले त सबै डाइरेक्सन दिनुभयो नि त, भोकै बस त भन्नुभयो छैन। नखाने कुरो नखाए हुन्छ, खाने कुरो त जति पनि छन् के अरे, फलफुल छ, दुध दही छ, दुध दही खानु, घिउ खानु। अब आफ्ना हात खुट्टा चल्ने छन्, आफै बनाएर खानु, बाबालाई भोग लगाएर सके अरूलाई नै खुवाउनु। नभए अब जस्तो छ त्यही अनुसार एक दुई दिनको लागि हामीले परहेज गर्न सक्दैनौँ। मित्र सम्बन्धी कहाँ जाँदा खानै पर्छ भन्ने छ। बिरामी भएकोले सुगर लागेकोले मिठाई खान्न भने त रिसाउँदैनन् के अरे। अनि म पनि मेरो आत्मालाई सुगर लाख, म पनि यो खान्न भने त
एक दुईचोटि रिसाउँछन्।
हो त नि। एक दुई पटक रिसाउँछन् अनि त्यो आफै ठिक हुन्छन्। भोलि तपाईँलाई काजु मेवा ल्याएर, काजु बदाम दुध ल्याएर टक्र्याउँछन्, होइन त? फलफुल स्याउ केरा ल्याएर टक्र्याउँछन्, आफै सम्मान गर्न थाल्छन्। त सुरु सुरुमा त केही परीक्षा त सहन गर्नु पर्यो नि त, होइन? त यही हो, कर्मेन्द्रियलाई जित्ने भनेको त्यही हो है। बुझ्नुभयो? अच्छा, त वास्तवमा मेहनत छ भन्छन् बाबा, घरिघरि भुलिहाल्छौँ। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, जति पहलमान बन्छौ त्यति माया पनि जोडले लड्नेछ। मल्ल युद्ध हुन्छ नि, त्यसमा धेरै सम्हाल राख्छन्। पहलमानलाई पहलमानले जानेका हुन्छन्। यहाँ पनि यस्तै हुन्छ। महावीर बच्चाहरू पनि छन्, तिनीहरूमा पनि नम्बरवार छन्। राम्रो राम्रो महारथीहरूलाई मायाले पनि राम्रोसँग तुफानमा ल्याउँछ। बाबाले सम्झाउनु भएको छ, मायाले जतिसुकै हैरान पारोस्, तुफान ल्याओस्, तिमी सावधान रहनु छ, कुनै कुरामा हार्नु छैन। मनसामा तुफान आउँछ तर कर्मेन्द्रियबाट हार्नु छैन। तुफान आउँछन्, कहिलेकाहीँ मनमा खाम खाम लाए नि खान भएन क्या, कर्मेन्द्रियबाट हार्नु छैन। तुफान आउँछन् गिराउनको लागि। मायासँग लडाइँ भएन भने पहलमान कसरी बन्ने? मायाको तुफानको परवाह गर्नु छैन, तर चल्दा चल्दै कर्मेन्द्रियको वश भएर छिट्टै गिर्न पुग्छन्। यहाँ बाबाले त दिनहुँ सम्झाउनुहुन्छ, कर्मेन्द्रियबाट विकर्म नगर, बेकायदाको काम गर्न छोडेनौ भने पाई पैसाको पद पाउँछौ। मनले आफै पनि हामी फेल हुनेछौँ भन्ने ठान्छन्। जानु त सबैलाई छ। बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने त्यो याद पनि विनाश हुँदैन। अलिकति पनि याद गर्यौ भने स्वर्गमा आउँछौ। थोरै याद अथवा धेरै याद गर्नाले के के पद मिल्छ यो पनि तिमीले बुझ्न सक्छौ। कोही पनि छिप्न सक्दैन, को के के बन्छन् स्वयंले पनि बुझ्न सक्छन्। यदि हामी अहिले निराश भयौँ भने कस्तो पद पाउँछौँ? बाबासँग सोध्न पनि सक्छौ, पछि गएर आफैले पनि बुझ्दै जान्छौ। विनाश सामुन्ने खडा छ, तुफान, वर्षात, प्राकृतिक प्रकोपहरू सोधेर आउँदैनन्। रावण त बसेकै छ, अब प्राकृतिक प्रकोप सोधेर आउँदैन, त अचानक हुने कुरा हो होइन। र आजकल त मान्छेले निम्त्याइ पनि राखेको छ। अब जबरजस्ती कृत्रिम बारिस गराए पहिला दुबईमा होइन, अब अहिले चाहिँ यति पानी परिदिएछ कि सारा सहर नै के भइरहेछ, देशै डुबिरहेको छ। अब बच्नै गाह्रो छ। अब प्रकृतिसँग खेलवाड गरेपछि के हुन्छ?
त्यस्तै।
प्रकृतिसँग खेलवाड, अब पानी नपर्ने त्यो रेगिस्तानमा अब बादलमा के के छर्केर, केमिकल छर्केर होइन, अनि जबरजस्ती पानी वर्षाएपछि अब लौ त नि भनेर मजाले त्यहीँ डुबाइदिनु लाग्छ, हो कि होइन? अब यतातिर हेर्नु सबै बादल पनि चोरेर लाँदो रहेछन् कि कस्तो जमाना आएको, यता पानी नै परे होइन। जे पनि गर्न सक्ने मान्छेको नि कस्तो बुद्धि होला है।
त्यसलाई बुद्धिमानी नै मान्दैन
तर त्यो बढी बुद्धि विनाशकाले विपरीत बुद्धि, बढी बुद्धि चलाएपछि अति भएपछि जे कुराको नि अन्त हुन्छ। अब नचाहिने नचाहिने गरेर प्रकृतिसँग खेलवाड गरेपछि के हुन्छ? अनि त्यो भोग्न परेन। अब अहिले कति आपत आइरहेको छ हेर्नुहोस्।
त बाबा भन्नुहुन्छ रावण त बसेकै छ, यो धेरै ठुलो परीक्षा हो। जो पास हुन्छन् उनीहरूले उच्च पद पाउँछन्। राजाहरू अवश्य पनि समझदार हुनुपर्छ जसले प्रजालाई सम्हाल्न सक्छन्। प्रशासन सेवाको परीक्षामा थोरै मात्र पास हुन्छन्। बाबाले तिमीलाई पढाएर सतोप्रधान स्वर्गको मालिक बनाउनुहुन्छ। तिमीले जानेका छौ सतोप्रधानबाट फेरि तमोप्रधान बन्यौ। अब बाबाको यादले सतोप्रधान बन्नु छ। पतित पावन बाबालाई याद गर्नु छ। बाबा भन्नुहुन्छ मन मना भव। यो हो उही गीता अध्याय। गीता हो नै डबल सिरताज बनाउने शास्त्र। बनाउन त बाबाले नै बनाउनुहुन्छ नि। तिम्रो बुद्धिमा सारा ज्ञान छ। जो राम्रा बुद्धिमान हुन्छन् उनीहरूमा धारणा पनि राम्रो हुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। Thanks बाबा। यो रात्रि क्लास छ बाबाको 5/1/69 को। बच्चाहरू यहाँ कक्षामा बसेका छन्। हाम्रो शिक्षक को हुनुहुन्छ भन्ने कुरा जानेका छन्। को हुनुहुन्छ हाम्रो शिक्षक? शिव बाबा। विद्यार्थीलाई हाम्रो शिक्षक को हुनुहुन्छ भन्ने कुराको याद सारा समय रहन्छ। यहाँ भुल्छन्। शिक्षकले जान्नुहुन्छ बच्चाहरूले मलाई घरिघरि भुल्छन्। यस्तो रुहानी बाबा त कहिल्यै मिल्नु भएन। सङ्गममा नै मिल्नुहुन्छ। सत्ययुगमा र कलियुगमा त जिस्मानी पिता मिल्नुहुन्छ। बाबाले यो याद दिलाउनुहुन्छ जसबाट बच्चाहरूलाई पक्का निश्चय हुन्छ यो सङ्गम युग हो जसमा हामी बच्चाहरू यस्ता पुरुषोत्तम बन्नेछौँ। त्यसैले बाबालाई याद गर्दा तीनवटैको याद आउनुपर्छ। यो अवश्य याद गर्नुपर्छ। मुख्य कुरा छ पवित्र बन्ने। पवित्रलाई नै सतो प्रधान भनिन्छ। उनीहरू त रहन्छन् नै सत्ययुगमा। अहिले चक्कर लगाएर आएका छौ। यो सङ्गम युग हो। यही युगमा बाबा पनि कल्प कल्प आउनुहुन्छ, पढाउनुहुन्छ। बाबाको साथमा तिमीहरू रहन्छौ नि। बाबा सच्चा सद्गुरु हुनुहुन्छ। यो पनि तिमीहरूले जानेका छौ। बाबाले मुक्ति, जीवन मुक्तिको वास्तविक मार्ग बताउनुहुन्छ। ड्रामा प्लेन अनुसार हामीले पुरुषार्थ गरेर बाबालाई अनुसरण गर्छौँ। यहाँ शिक्षा पाएर अनुसरण गर्छौँ। जसरी यिनले सिक्छन् त्यसरी नै तिमी बच्चाहरूले पनि पुरुषार्थ गर्छौ। देवता बन्नु छ भने शुद्ध कर्म गर्नु छ। कुनै पनि मैला नरहोस्। मुख्य कुरा हो बाबालाई याद गर्नु। सम्झन्छन् बाबालाई भुल्छौँ, शिक्षालाई पनि भुल्छौँ अनि यादको यात्रालाई पनि भुल्छौँ। बाबालाई भुल्नाले ज्ञानलाई पनि भुल्छौँ, म विद्यार्थी हुँ भन्ने कुरा पनि भुल्छौँ। याद त तीनवटैको आउनुपर्छ। बाबालाई याद गर्यौ भने शिक्षक सद्गुरु अवश्य याद आउँछ। शिव बाबालाई याद गर्नुको साथसाथै दैवी गुण पनि अवश्य चाहिन्छ। बाबाको यादमा करामत छ, चमत्कार। बाबाले जति बच्चाहरूलाई करामत सिकाउनुहुन्छ त्यति अरू कसैले सिकाउन सक्दैन। तमो प्रधानबाट हामी यसै जन्ममा सतो प्रधान बन्छौँ। तमो प्रधान बन्नमा पुरा कल्प लाग्छ। अहिले यस एक जन्ममा नै सतो प्रधान बन्नु छ। यसमा जसले मेहनत गर्नेछन्, सारा दुनियाँले त मेहनत गर्दैन। अरू धर्मकाले मेहनत गर्ने छैनन्। बच्चाहरूले साक्षात्कार गरेका छन्। धर्म स्थापक आउँछन्, पाठ खेल्छन् फलानु फलानु ड्रेसमा। तमो प्रधान समयमा उनीहरू आउँछन्। विवेकले पनि भन्छ, जसरी हामी सतो प्रधान बन्छौँ त्यसै गरी अरू सबै पनि बन्नेछन्। सबैले बाबाबाट पवित्रताको दान लिनेछन्। सबैले बोलाउँछन् हामीलाई यहाँबाट मुक्त गरेर घर लैजानुहोस्, गाइड बन्नुहोस्। यहाँ त ड्रामा प्लान अनुसार सबैलाई घर जानु नै छ। अनेक पटक घर जान्छन्, कोही त पुरै 5000 वर्ष घरमा रहँदैनन्, कोही फेरि पुरा 5000 वर्ष घरमै रहन्छन्। अन्त्यमा आउनेलाई 4999 वर्ष शान्तिधाममा रहेका हुन् भन्न सकिन्छ। अन्त्यमा यसो एकजनामा आउने के हामीले भन्न सक्छौँ 4999 वर्ष यस सृष्टिमा रहेका हौँ। हामीले 83 84 जन्म लिएका छौँ भन्ने कुरा त बच्चाहरूलाई निश्चय छ। जो धेरै होसियार छन् उनीहरू अवश्य सुरु सुरुमा आएको हुनुपर्छ। अच्छा, मीठे मीठे रुहानी बच्चाहरूप्रति याद प्यार एवं गुड नाइट। हामी बच्चाहरूको पनि बाबालाई याद प्यार, गुड नाइट, नमस्ते। अच्छा, धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, सतो प्रधान बन्नको लागि यादको यात्राद्वारा, सतो प्रधान बन्नको लागि यादको यात्राद्वारा आफ्नो ब्याट्री के गर्नु छ? चार्ज गर्नु छ। सतो प्रधान बन्नको लागि यादको यात्राद्वारा आफ्नो ब्याट्री चार्ज गर्नु छ, भूल रहित बन्नु छ। भूल रहित बन्नु छ, आफ्नो रजिस्टर राम्रो राख्नु छ। सतो प्रधान बन्नको लागि यादको यात्राद्वारा आफ्नो ब्याट्री चार्ज गर्नु छ, भूल रहित बन्नु छ, आफ्नो रजिस्टर राम्रो राख्नु छ, कुनै पनि लापरवाही गर्नु छैन। कुनै पनि लापरवाही गर्नु छैन। दोस्रो पोइन्ट, कुनै पनि बेकायदाको कर्म गर्नु छैन। कुनै पनि बेकायदाको कर्म गर्नु छैन। मायाको तुफानको परवाह नगरेर, मायाको तुफानको परवाह नगरेर कर्मेन्द्रिय जित बन्नु छ। कर्मेन्द्रिय जित बन्नु छ। लिभर घडी समान के भन्ने? लिभर घडी समान एक्युरेट पुरुषार्थ गर्नु छ। कुनै पनि बेकायदाको कर्म गर्नु छैन। मायाको तुफानको परवाह नगरेर कर्मेन्द्रिय जित बन्नु छ। लिभर घडी समान एक्युरेट पुरुषार्थ गर्नु छ। वरदान, सेवाद्वारा खुसी शक्ति, सेवाद्वारा खुसी शक्ति र सबैको आशीर्वाद प्राप्त गर्ने पुण्य आत्मा भव। सेवाद्वारा खुसी शक्ति र सबैको आशीर्वाद प्राप्त गर्ने पुण्य आत्मा भव। सेवा गरेर खुसी, शक्ति अनि सबैको आशीर्वाद प्राप्त गर्ने पुण्य आत्मा भव। विस्तार। सेवाको प्रत्यक्ष फल खुसी र शक्ति मिल्छ। सेवा गर्यो भने खुसी हुन्छ कि हुँदैन? पहिला खुसी मिल्छ अनि शक्ति पनि मिल्छ। सेवा गरेर आत्माहरूलाई बाबाको वर्षाको अधिकारी बनाइदिनु। सेवाको प्रत्यक्ष फल खुसी र शक्ति मिल्छ। सेवा गरेर आत्माहरूलाई बाबाको वर्षाको अधिकारी बनाइदिनु यो पुण्यको काम हो। अरूलाई पनि बाबासँग वर्षा लिने योग्य बनाइदिनु, अधिकारी बनाइदिनु, बाबा भन्नुहुन्छ यो के हो त? पुण्यको काम हो। जसले पुण्य गर्छ उसलाई आशीर्वाद अवश्य मिल्छ। जसले पुण्य गर्छ उसलाई आशीर्वाद अवश्य मिल्छ। सबै आत्माहरूको दिलमा जुन खुसीको संकल्प पैदा हुन्छ, हामीले सेवा गर्यौँ, सेवा गरेपछि जसको सेवा गर्यौँ खुसी भयो, अटोमेटिक आशीर्वाद मिल्यो क्या। तथास्तु तिमी यो बन त्यो बन, भक्तिमा चाहिँ भट्ट्याएर आशीर्वाद दिनु पर्दैन। खुसी भएपछि हामीले कसैलाई खुसी बनाउन सक्यौँ भने सो त आशीर्वाद मिलिहाल्छ, हैन? सबै आत्माहरूको दिलमा जुन खुसीको संकल्प पैदा हुन्छ त्यो शुभ संकल्प आशीर्वाद बन्न पुग्छ र भविष्यको लागि पनि जम्मा हुन्छ।
ओम शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति,
शान्ति। त बाबाले के भन्नुभयो? सबै आत्माहरूको दिलमा जुन खुसीको संकल्प पैदा हुन्छ त्यो शुभ संकल्प आशीर्वाद बन्न पुग्छ र भविष्यको लागि पनि जम्मा हुन्छ। त्यसैले सदा आफूलाई सेवाधारी सम्झेर, त्यसैले सदा आफूलाई सेवाधारी सम्झेर सेवाको अविनाशी फल, सेवाको अविनाशी फल खुसी र शक्ति प्राप्त गर। त्यसैले सदा आफूलाई सेवाधारी सम्झेर सेवाको अविनाशी फल खुसी र शक्ति प्राप्त गर। सेवाधारी सम्झेर के गर्ने? खुसी र शक्ति प्राप्त गर्ने। सम्झेर मात्रै हुन्छ? गर्नुपर्छ गर्दैन? सम्झेपछि गरिन्छ नि त, नसम्झिनेले गर्दैन, सम्झिनेले गर्छ, हैन? अच्छा, फेरि सुनौ वरदान एकपटक। सेवाद्वारा खुसी र शक्ति सबैको आशीर्वाद प्राप्त गर्ने पुण्य आत्मा भव। विस्तार। सेवाको प्रत्यक्ष फल खुसी र शक्ति मिल्छ। सेवा गरेर आत्माहरूलाई बाबाको वर्षाको अधिकारी बनाइदिनु यो पुण्यको काम हो। जसले पुण्य गर्छ उसलाई आशीर्वाद अवश्य मिल्छ। सबै आत्माहरूको दिलमा जुन खुसीको संकल्प पैदा हुन्छ त्यो शुभ संकल्प आशीर्वाद बन्न पुग्छ र भविष्यको लागि पनि जम्मा हुन्छ। त्यसैले सदा आफूलाई सेवाधारी सम्झेर सेवाको अविनाशी फल खुसी र शक्ति प्राप्त गर। स्लोगन, मनसा वाचाको शक्तिबाट, मनको शक्तिबाट विघ्नको पर्दा हटाइदियौ भने त्यसभित्र कल्याणको दृश्य देखिन्छ। सार मिठे बच्चे, बाबाले जुन शिक्षा दिनुहुन्छ त्यसलाई व्यवहारमा ल्याऊ। प्रतिज्ञा गरेर आफ्नो वचनबाट हट्नु हुँदैन, आज्ञाको उल्लङ्घन गर्नु छैन। प्रश्न, तिम्रो पढाइको सार के हो? तिमीले कुन चाहिँ अभ्यास अवश्य गर्नुपर्छ? उत्तर, तिम्रो पढाइ हो वानप्रस्थमा जानको लागि। यस पढाइको सार हो वाणी भन्दा पर जानु। बाबाले नै सबैलाई फर्काएर लैजानुहुन्छ। तिमी बच्चाहरू घर जानुभन्दा पहिला के बन्नुपर्छ? सतोप्रधान बन्नुपर्छ। यसको लागि एकान्तमा बसेर देही अभिमानी रहने अभ्यास गर। अशरीरी बन्ने अभ्यासले नै आत्मालाई सतोप्रधान बनाउँछ। ओम शान्ति, ओम शान्ति।